हेलो साथीहरू, सबैलाई स्वागत छ आफ्टर एसईई फ्री इन्ट्रान्स प्रिपरेसन क्लासमा। आज हामी साइन्सको हिट च्याप्टरलाई कम्प्लिटली सकाउँछौँ अनि सकाइसकेपछि तपाईँले जुनसुकै एमसिक्युजहरू ट्याकल गर्न सक्नुहुन्छ यो च्याप्टर रिलेटेडहरू। क्लास 11 को इन्ट्रान्समा हामीलाई सोध्ने भने चाहिँ क्लास 10 को कुराहरू, त्यही भएर क्लास 10 को कुरा पढेर त्यसलाई एमसिक्यू प्याटर्नमा हामीले सिक्नुपर्छ। अनि काठमाडौँ महानगरहरूमा पनि अनि अरू सबै महानगरहरू, नेपालको जति छ महानगरहरू, तिनीहरूले पालिकाहरू उनीहरूले गराउने भने चाहिँ यही क्लास 10 को हाम्रो साइन्सको कम्पलसरी म्याथको इङ्ग्लिस ग्रामरको जिकेहरूको क्वेसन लिएर गराउँछौँ। त्यही कुरा हामी आज साइन्सको हेर्दैछौँ। अब चाहिँ हामी अगाडि बढौँ। फर्स्टमा हामीले हेरौँ हिट के हो, के हो त हिट। अब हिट भने चाहिँ हामीलाई मैले टच गर्छु, आइसक्रिमलाई टच गरेँ भने चिसो लाग्छ, बाइकको साइलेन्सरलाई टच गरेँ भने तातो लाग्छ। अब त्यसैलाई हामी हिट भनेर बुझ्छौँ, पढ्छौँ। तर अलिकति ठुलो भइसकेपछि हामीले के बुझ्नुपर्छ भने चाहिँ हिट भनेपछि के हो भने चाहिँ कुनै पनि सब्सट्यान्स या अब्जेक्ट के हुन्छ भने चाहिँ मोलिक्युल या एटमहरू मिलेर के गरेको हुन्छ, बनेको हुन्छ। के मिलेर बनेको हुन्छ अरे? एटमहरू मिलेर बनेको हुन्छ, हो कि होइन? एटमहरू मिलेर बनेको हुन्छ। अनि एटमहरू मिलेर बन्दाखेरि अब यिनीहरूमा हामीले के हुन्छ भने यिनीहरूको एटममा यसरी यसरी जस्तै रगडिरहेको छौँ नि हामीले, के भइरहेछ यहाँबाट इनर्जी प्रड्युस हुन्छ। त्यसैले हामी के गरिरहेको छौँ, हिट इनर्जी। त्यस्तै गरी एटम या मलिक्युलहरू एक आपसमा यसरी स्पिड फरक भएको कारणले रगडिन्छ। अब रगडिँदाखेरि घर्षणले गर्दाखेरि, फ्रिक्सनले गर्दाखेरि यहाँबाट के हुन्छ, इनर्जी प्रड्युस हुन्छ। त्यही इनर्जीलाई हामी के भनिदिन्छौँ, हिट इनर्जी भन्छौँ। त्यसपछि हामीलाई थर्मल इनर्जी भन्यो भने sum of kinetic energy of मलिक्युललाई हामी के भनिदिन्छौँ, sum of kinetic energy of molecule भन्यो भने त्यो हाम्रो थर्मल इनर्जी हुन्छ। या टोटल भनौँ, टोटल या सम भनोस् या टोटल भनोस्, जेसुकै भनोस्, हामीलाई काइनेटिक इनर्जीको यदि सम या टोटल काइनेटिक इनर्जी भन्यो भने हामीले थर्मल इनर्जी नै लेख्छौँ। एभरेजको कुरा आइरहेको छ, हेर एभरेज काइनेटिक इनर्जीको कुरा आइरहेको छ, त्यो बेला हामीलाई टेम्परेचरको युनिट के हुन्छ एसआई त तिमीहरूले भन्छौ केल्भिन। ठिक छ, यो तिमीहरूले पढिसकेको हो। यसलाई हामीले मेजर गर्छौँ थर्मोमिटरले, युनिट यसको केल्भिन हो। म्याक्सिमम केसमा डिग्री सेल्सियसमा युज भइरहेको हुन्छ। त्यसपछि हिट इनर्जीको थाहा छ, इनर्जी हुने बित्तिकै जुल, यसलाई केले मेजर गर्छ त क्यालोरिमिटरले मेजर गर्ने गर्छौँ। यति कुरा है। त्यसपछि हामीले इक्जामहरू नि गराउँछ, पख तिमीहरूलाई इक्जाम देखाउँछु। यसमा म तिमीहरूलाई लगभग यसमा इक्जाम छ ए, जसमा चाहिँ 92वटा इक्जाम छ। दाइ मलाई इक्जामै भेटिरहेको छैन, म एपमा जोइन गरिसकेँ, कसरी गर्ने भने चाहिँ नोटिस सेक्सनमा जानुहुन्छ भने त्यहाँ सबै इक्जाम नोटिस सेक्सनमा हामीले त्यहाँ नोटिस जस्तै इक्जामको लिङ्क हालिदिन्छौँ, त्यहाँ क्लिक गरेर तपाईँले इक्जाम दिन सक्नुहुन्छ। यसमा 91 कि 93 कतिवटा क्वेसनहरू छ। यो चाहिँ दिनभरि अब आज प्र्याक्टिस गर्नु। यति प्र्याक्टिस गरिसकेपछि म लास्टमा तपाईँहरूलाई होमवर्क नै दिन्छु, फेरि यहाँ यसको लास्टमा होमवर्क दिन्छु, त्यसमा नि 40वटा छ। सबै प्र्याक्टिस गर्ने, एउटा पनि क्वेसन त्योभन्दा बाहेक कतै कुनै इन्ट्रान्स इक्जाममा सोध्दैन क्या, त्यो चाहिँ मेरो वादा रह्यो तपाईँहरूको। त्यसपछि अब यो यसको सबैको जुन इक्जामको अनि नोटहरूको पनि डेली इक्जामको अनि विकली इक्जामहरू हुन्छ, त्यसको फी 500 छ। वाट्सएपमा जोइन गर्नु, के अरे वाट्सएपमा मेसेज गर्नु होला कि दाइ मलाई ह्याकर नोट चाहियो, अनि त्यसबाट चाहिँ अनि यो नोट पनि त्यहीँ अपलोड भएको हुन्छ है। अब चाहिँ हामी अगाडि बढौँ। अब हामी हेरौँ कि which statement define heat, हिटलाई define गर्ने स्टेटमेन्ट के हो तिमी पढ्दै। टोटल काइनेटिक इनर्जी थर्मल इनर्जीवालामा भनेको थिएँ, एभरेज भने टेम्परेचर भने सम अफ काइनेटिक इनर्जी, यो पनि मैले के भनेको थिएँ भनेपछि थर्मल इनर्जीमा भने। त्यसपछि अब हेर, energy transfer due to difference in average kinetic energy of average kinetic मलिकुलहरूको गर्दाखेरि जुन मलिकुल यसरी फिगर बनाएदेखि मलिकुलहरू बिच डिफ्रेन्ट डिफ्रेन्ट के हुन्छ, यिनीहरू आपसमा स्पिड फरक भएको कारणले, काइनेटिक इनर्जी फरक भएको कारणले आपसमा घर्षण गर्छ, जसले गर्दाखेरि हाम्रो टेम्परेचर सरी जसले गर्दाखेरि इनर्जी निस्किन्छ, त्यसैले हामी के भनिदिन्छौँ भने चाहिँ हिट भनिदिन्छौँ। त्यसपछि आयो factor affecting heat energy present in body. कुनै बडीमा हिट इनर्जीलाई एफेक्ट गर्ने कुराहरू के के हुन्छ, एउटा हामीले तिमी आफै फिल गर। दुईटा हात मात्रै लिएको छौँ, दुईटा मात्रै सामान कतिवटा लियो, दुईटा। स्पिड पनि बिस्तारै गरेछ भने बिस्तारै तात्छ, छिटो छिटो गर्छ भने छिटो छिटो तात्छ। भनेपछि मैले यस्तै हातहरू 10वटा हात ल्याएँ यहाँ।
अनि छिटो छिटो यसो यसो गरेर या बिस्तारै गऱ्यो भने त हिट त निस्किन्छ। भनेपछि के कुरा बुझिन्छ भने यहाँबाट तपाईँको कतिवटा हातहरू छ, भनेपछि थुप्रै हातहरू छ भनेपछि थुप्रै एटम या मोलिक्युलहरू छ भने त्यसले गर्दा पनि एउटा फरक पार्ने भयो। अर्को कुरा केले फरक पार्ने भयो? काइनेटिक इनर्जी, स्पिड कतिमा छ त्यसले कुरा नि पनि फरक पार्न गयो। भनेपछि दुईवटा कुरा यहाँ आउने भयो, नम्बर अफ मोलिक्युल प्रेजेन्टमा अनि एभरेज काइनेटिक इनर्जीमा फरक पर्ने। ल यो एमसिक्यू गर्नु त। अब के भनेको छ? The total heat energy of body mainly depend on, के के कुरामा डिपेन्ड गर्छ? मेनली डिपेन्ड गर्ने कुरा के हो? कलर त होइन, number of molecule and their average kinetic energy हो जस्तो लाग्छ, सेप अफ बडी होइन, भोल्युम अफ बडी यही हो भने चाहिँ यो। अब ल क्वेसन नम्बर 2 मा जाउँ। यो question, heat energy of the body increase when, के गर्दाखेरि इन्क्रिज हुन्छ? के भयो? हिट इनर्जी इन्क्रिज भयो, एउटा kinetic energy number of molecule बढ्यो भने। यसमा के दिएको छ? नम्बर अफ मलिक्युल डिक्रिज भयो भने, नम्बर अफ मलिक्युल बढी भयो भने त बढ्ने हो। एभरेज काइनेटिक इनर्जी डिक्रिज भयो भने, number of molecular kinetic energy increase भयो भने अप्सन नम्बर सीको करेक्ट हो कि होइन? अर्को क्वेसन नि पढ्दै गर्नु त त्यो बेलासम्म। अर्को एन्सर मैले के हेर्न गएको थाहा छ, कहिले काहीँ झुक्किन्छ क्या रेकर्ड अन गर्न, अनि भिडियो बनायो बनायो लास्टमा भनेको हुँदैन, त्यो हेर्न गएको थियो। त्यसपछि यो एउटा रिलेसन याद राख्नु कि 1 क्यालोरी इजकल टु 4.2 जुल हुन्छ भनेर। अनि यो क्वेसनको एन्सर मलाई कमेन्टमा सबैले गर्नुहोस् कि के हुन्छ। त्यसपछि अर्को आउँछ यो, अब हिट हामीले ट्रान्सफर गर्छौँ नि, हामीले कहिलेकाहीँ हेर्छौँ खाना पकाइरहेको हुन्छ, यसरी डाँडो छुट्यो, यो हिट यहाँबाट ट्रान्सफर भएर यसलाई टच गर्दाखेरि हामीलाई तातो लाग्छ। त्यसलाई हामी के भन्छौँ? रुममा हामी किचनमा बस्ने जस्तै हामी यत्तिकै के अरे यत्तिकै हामी बाहिर हाम्रो आफ्नो बेडरुममा छौँ, आफ्नो रुममा छौँ, अनि हामी किचनमा जाँदाखेरि हामी तातो न्यानो फिल हुन्छ नि, अनि जाडो महिनामा अनि मजा आउँछ। त्यो किन भएको हो? पानी तातिरहेको हुन्छ नि, त्यो किन के कारणले तातेको, त्यो प्रोसेसलाई के भन्छ? हामीले प्रोसेसहरू जान्ने हो। जस्तै यो डाँडो छ, ताती यहाँबाट तातेर हिट ट्रान्सफर भयो, केबाट? सोलिडबाट हिट ट्रान्सफर भयो, त्यसलाई हामी कन्डक्सन भन्छौँ। त्यसलाई हामी के भन्छौँ? कन्डक्सन भन्छौँ। यो यसरी यहाँबाट तातो भयो, यो हातलाई तातो लाग्छ, यसलाई हामी कन्डक्सन भन्छ। जब पानी हुन्छ बिकरमा, अब यसलाई हामी तताइरहेछौँ भने यदि हिट ट्रान्सफर लिक्विडको तल माथिको कारण, लिक्विड त्यो ग्यास पनि हुनसक्छ, त्यो चाहिँ वाटर नै हुन, के अरे लिक्विड भन्ने चाहिँ ग्यास नै हुन सक्यो, अनि ग्यास पनि भयो, अनि अर्को वाटर नै भयो, सरी फ्लुइड भन्छ। फ्लुइडमा दुइटै पर्छ, ग्यास नै पर्छ, लिक्विड नै पर्छ, त्यसलाई दुइटैलाई के भन्छ? फ्लुइड भन्छ है। ग्यास लिक्विड दुइटैलाई भन्नुहुन्छ फ्लुइड हो। भनेपछि लिक्विड यो ग्यासमा हुन्छ या यत्तिकै सिम्पल भाषामा फेरि यसलाई टेन्सन नलियो तिमीहरू, लिक्विड ग्यासमा चाहिँ यो चाहिँ ट्रान्सफर हुन्छ कन्भेक्सनमा। यो पानी तातिन्छ नि, पानी तात्दाखेरि यो तातिन्छ, पानी तलमाथि जाने, त्यो प्रोसेस कन्भेक्सन हो। त्यस्तै गरी मैले के भने जुन किचनमा जान्छु तिमीलाई तातो न्यानो फिल हुन्छ साइडमा, त्यो चाहिँ हाम्रो के हुन्छ भने चाहिँ रेडिएसन भन्छौँ त्यसलाई। अब यसको हामीले एमसिक्यू गरौँ कि heat transfer through direct contact, direct contact भएर हिट ट्रान्सफर, जस्तै डाँडोबाट हिट ट्रान्सफर भयो चाहिँ डाइरेक्ट कन्ट्याक्ट भयो, त्यसलाई हामी के भनेको थियो? कन्डक्सन भनेको थियो। Heat transfer through liquid and gas yeah fluid भने पनि हामीले के लेख्नुपर्छ भने त्यसमा चाहिँ कन्भेक्सन लेख्नुपर्छ। Heat transfer without any medium भन्यो भने त्यसलाई हामी रेडिएसन लेख्छौँ। जस्तै सन हाम्रो विदाउट एनी मिडियम हामी यहाँ हिट टेम्परेचर आउँछ, त्यसलाई हामी के गर्छौँ भने चाहिँ त्यो प्रोसेसलाई हामी के भन्छौँ? रेडिएसन भन्ने भन्छौँ। त्यसपछि अब हेरौँ के कुरा भन्छ, हामीले दुध तताएको छौँ, भाँडामा तताएको छौँ नि, किचनमा दुध तताएपछि अलिकति पनि ध्यान यताउता गयो भने दुध त पोखिनु फिक्सै हो, हो कि होइन? हो, अनि दुध पोखिनु फिक्सै हो। त्यस्तै कुरा हामी इमेजिन गरौँ कि हिट दिँदाखेरि के भइरहेछ? भोल्युम इन्क्रिज भइरहेको छ। के भयो? भोल्युम इन्क्रिज भयो हिट दिँदाखेरि। यो कुरा मैले किन पढाउँदैछु भने मैले अगाडि गरेर तिमीलाई एउटा एनोमलस एक्सपान्सन भनेर पढाउँछु, त्यो चाहिँ हजुरहरूलाई पढिसक्नु भएको छ है। त्यो कुरा पढिसकेको छौँ भने चाहिँ त्यो कुरा बुझाउनको लागि हामीले यो कुरा बुझ्नु, जस्तै हिट दियो भने कुनै कुराले के भने त्यो उसको भोल्युम के हुन्छ? बढी हुन्छ। अब त्यो कुरालाई अलिकति वाटरको केसमा गएर हेरौँ के छ। जस्तै अब एनोमलस एक्सपान्सन अफ वाटर, यहाँबाट आउने क्वेसनहरू फिक्स फिक्स क्वेसनहरू हुन्छ। जस्तै एनोमलस एक्सपान्सन अफ वाटर के हो त? किन नाम यो राख्यो anomalous of expansion of water? किन नाम राख्यो? यसको अनयुजुअल बिहेभियर भयो, अनयुजुअल जस्तै कोही छुट्टै खालको हुन्छ नि, त्यस्तै यो वाटर छुट्टै खालको भयो कि। कस्तो छुट्टै खालको भने चाहिँ कुनै बेला झनक्क रिसाउने, कुनै बेला फेरि कुल भइहाल्ने क्या, त्यस्तो खालको नेचरको भयो। किन भन्दैछु भने जस्तै मैले के भने हिट दिँदाखेरि भोल्युम बढ्नु पर्यो, तर वाटरको केसमा के हुन्छ भने 0 डिग्री सेल्सियसबाट टेम्परेचर तिमी बढायो भने यसको भोल्युम पहिला घट्छ। के भने मैले भोल्युम बढ्नुपर्ने ठाउँमा भोल्युम घट्छ, अझै घट्छ। जस्तै यति छ भने अझै घटेर सानो हुन्छ, फेरि यसरी बढ्छ भोल्युम। भनेपछि हाम्रो के हुन्छ भने चाहिँ 0 डिग्री सेल्सियसदेखि 4 डिग्री सेल्सियससम्म, के भने 4 डिग्री सेल्सियससम्म भोल्युम के हुन्छ, भोल्युम डिक्रिज हुन्छ। त्यसपछि फेरि 4 डिग्री सेल्सियससम्म माथि इन्फिनाइटसम्म या माथि जतिसुकै होस् त्योसम्म के हुन्छ, भोल्युम अरे यार बढ्छ लेख्ने थिएँ कि अब इन्क्रिज हुन्छ। ठिक छ, यो कुरा बुझेँ। त्यसपछि यही जुन प्रोसेस छ नि 0 डिग्रीदेखि 4 डिग्रीसम्म भोल्युम डिक्रिज हुने प्रोसेस छ, यसैलाई हामी एनोमलस एक्सपान्सन भन्ने कुरा भन्छौँ। याद राखेँ कि 0 डिग्री सेल्सियसदेखि 4 डिग्री सेल्सियससम्म वाटरको जुन भोल्युम टेम्परेचर बढाउँदा नि भोल्युम जुन डिक्रिज हुन्छ, अनयुजुअल खालको बिहेभियर छ, त्यसैलाई हामी एनोमलस एक्सपान्सन भन्छौँ, होइन? ठिक छ, यो कुरा सकिहाल्यो, यो बुझिहाल्यो। अब दा यसमा डेन्सिटीको कुराहरू नि रिलेट गरेर दिमाग खराब गरिरहेको हुन्छ, यो कुरा के हो त? यो जनता जान्न चाहन्छ भनेपछि जनता जान्न चाहन्छ भने हामी पनि जानिहालौँ कि के हो त यो, अलि जनता जान्ने चाहन्छ भने चाहौँ। अब डेन्सिटीको कुरा गर्दैछु। डेन्सिटी अघि हामी कुरा के को गऱ्यौँ, यहाँ भोल्युमको कुरा गऱ्यौँ है, यहाँ अब डेन्सिटीको कुरा गरौँ। ठिक छ, डेन्सिटीको कुरा गरौँ। डेन्सिटीमा के हुन्छ भने तपाईँको 0 देखि 4सम्म जाँदाखेरि डेन्सिटी बिस्तारै इन्क्रिज हुने हो। के हुन्छ डेन्सिटी, यहाँ लेखौँ आइएन, इन्क्रिज हुन्छ। यो 4 डिग्री सेल्सियसमा डेन्सिटी के हुन्छ, म्याक्स हुन्छ। त्यसपछि फेरि डेन्सिटी अरू इन्फिनाइटसम्म, यहाँ चाहिँ 4 देखि पछि अरू इन्फिनाइटसम्म के हुन्छ, डिक्रिज हुन्छ। ठिक छ, यति कुरा यो दुईटा पोइन्ट नोटेड भयो my lord भनेर याद राख्ने बढ्ने। ठिक छ, अब क्वेसन हेरौँ कि वाटर हेज म्याक्सिमम डेन्सिटी कहाँ हुन्छ, 4 डिग्री सेल्सियसमा। अर्को के हुन्छ, the unusual behavior of water between 0 degree Celsius to 4 degree Celsius is called anomalous expansion. यो क्वेसन तिमीहरूको इन्ट्रान्समा देख्छौ। फेरि सक्न थाल्यो, सकेको छैन है। At 4 degree Celsius water has, 4 degree सेल्सियसमा वाटरको म्याक्सिमम डेन्सिटी अनि 0 डिग्री सेल्सियसमा के बुझ, अरे 0 होइन, किधर चल गया रे भैया, ये सब क्या क्या हो रहा है। राति छ नि भूत आयो। मैले राति रेकर्ड गर्दैछु, कति बजी गर्दैछु थाहा छ, टाइम हेर त, पढ्नुपर्छ है, मेहनत गरिएछ, हजुरहरूले गरिरहेछ। अब अहिले अलिकति गर्नु, इन्ट्रान्स टाइममा अलिकति अझै बढी गर्ने हो, त्यसपछि भइहाल्छ। मैले के भन्दैछु, 4 डिग्री सेल्सियसमा भोल्युम मिनिमम हुन्छ भनेपछि डेन्सिटी म्याक्स हुन्छ। ठिक छ, यो कुरा याद राख्ने। अब 4 डिग्री सेल्सियसमा वाटर के हुन्छ, मिनिमम डेन्सिटी, यो त कट्टा भयो, म्याक्सिमम भोल्युम यो पनि कट्टा भयो, minimum volume and maximum density यो ओके भयो। त्यसपछि when water is heated from 0 to 4 degree Celsius it volume is decreases when 0 to 4 degree Celsius. हेर ग्राफमा 1 2 3 4 त्यसपछि 5 6 जेसुकै होस्, मलाई के 0 देखि हेर के भन्छ भोल्युम 4 डिग्री सेल्सियसमा सबभन्दा कम हुन्छ, त्यसपछि फेरि बढ्छ, यसो हुन्छ भोल्युमको अनि टेम्परेचरको ग्राफ। डेन्सिटीको हेऱ्यो भने यो 4 डिग्री सेल्सियसमा यसरी माथितिर हुन्छ अनि फेरि डिक्रिज भएको हुन्छ, बिस्तारै बढेको हुन्छ, फेरि घटिहाल्छ, यसरी चाहिँ हुन्छ डेन्सिटीको केसमा। अब हामीले के भनेको छ, when water is heated from 0 degree Celsius to 4 degree Celsius its volume के हुन्छ, 0 to 4 मा भोल्युम डिक्रिज हुने हो, बात खतम। Anomalous expansion of water is important for, के को लागि इम्पोर्टेन्ट हो एनोमलस एक्सपान्सन भनेपछि एक्वेटिक एनिमल जुन पानीमा बस्ने जनावरहरू हुन्छ नि तिनीहरूको लागि इम्पोर्टेन्ट हो। किनभने एकदम जहाँ चिसो हुन्छ नि, जस्तै तराई छैन कि त्यहाँ 5 6 7 8 10 सम्म रहन्छ, त्योभन्दा बढी घट्दैन। कुनै ठाउँमा 0 डिग्री सेल्सियस टेम्परेचर जान्छ, त्यो ठाउँमा के हुन्छ भनेपछि यो माटोको ठाउँमा के हुन्छ, यहाँ चाहिँ वाटरको लेयरहरूमा यहाँ 4 3 2 1 यहाँ 0 हुन्छ, यहाँ आइस बनेर बसेको हुन्छ, तलतिर पानी नै हुन्छ। पानी किन हुन्छ भने जुन वाटर के अरे सोइलसँग माटोसँग जुन हुन्छ नि, जुन वाटर टच भयो त्यसको टेम्परेचर 4 डिग्री सेल्सियस नै हुन्छ, त्योभन्दा घट्न पाउँदैन। त्यही भएर 4 डिग्री सेल्सियससम्म हुन्छ। त्यही भएर यहाँबाट एक्वेटिक जनावरहरू बस्न पाउँछ। यसैले हामी एनोमलसको एक्वेटिक एनिमलको लागि बेनिफिसियल हो यो। त्यसपछि अब मैले यो फिगर है किन यो क्वेसन ल्याएको छु, मैले डिलिट गरेन, तिमीहरूलाई यो यस इयरमा नि इम्पोर्टेन्ट सोधिने क्वेसनहरू भित्रै पर्छ यो। मैले किन डिलिट गरेन, यसलाई हटाएन, किनभने यहाँबाट हामी कन्सेप्ट बुझ्छौँ। मैले अन्स अगेन जुन पछाडि बुझाएको कुराहरू यहाँबाट हामी बुझ्छौँ। हेरौँ फिगर के को हेर्दैछौँ। मैले यो 4 डिग्री सेल्सियसमा म्याक्सिमम छ भने चाहिँ पक्कै यो डेन्सिटीवाला फिगर हो, यता टेम्परेचर भने डेन्सिटी यो टेम्परेचरको फिगर हो। 4 डिग्री सेल्सियसमा डेन्सिटी म्याक्स हुन्छ, यही कुरा यहाँ देखाइएको छ। क्वेसनले सोध्छ तिमीलाई which special character of water shown in graph, ग्राफमा कुन स्पेसल क्यारेक्टर सो गरेको छ? एनोमलस एक्सपान्सन सो गरेको छ। किनभने 0 देखि 4 डिग्री सेल्सियससम्म टेम्परेचर बढाउँदाखेरि भोल्युम बढ्ने हो, डेन्सिटी घट्ने हो। तर यहाँ के भइरहेको छ, भोल्युम घटेको हुन्छ, तलतिर यसरी डेन्सिटी बढेको हुन्छ। त्यसैले यो एनोमलस एक्सपान्सन देखाएको हो भनेर लेख्छौँ, बुझ्छौँ। यसमा के छ, how are the density and volume of water affect when heat from 0 to 10 degree Celsius. 0 degree सेल्सियसदेखि हामी 10 डिग्री सेल्सियससम्म वाटरलाई ततायो भने के कुराहरू फरक आउँछ? भोल्युमको केसमा हेर्छौँ तिमी, यसरी लेख्छौ भोल्युमको केस। भोल्युमको केसमा के हुन्छ, फर्स्टमा भोल्युम 4 डिग्री सेल्सियससम्म भोल्युम के हुने हो, डिक्रिज हुने हो। फेरि 4 देखि 10 सेल्सियसमा भोल्युम चाहिँ इन्क्रिज हुने हो। भोल्युमको केस। डेन्सिटीको केस गर्छु। डेन्सिटीको केसमा के हुन्छ, फर्स्टमा डेन्सिटी इन्क्रिज हुन्छ, डेन्सिटी बढेको छ नि। फर्स्टमा के हुन्छ, 0 to 4 degree Celsius density increase, then 4 degree Celsius to 100,000 degree Celsius density is decrease हुन्छ, डेन्सिटी के हुन्छ, घट्छ। बात खतम। यो अब हेर अर्को के छ, how are aquatic animal benefited from this phenomenon. यो हाम्रो एनोमलस एक्सपान्सनबाट चाहिँ हाम्रो एक्वेटिक एनिमलहरूको बेनिफिसियल कसरी छ भने हामीले अघि नै भनेको थियौँ नि, जस्तो यो माटो छ, माटोको सर्फेसमा हाम्रो यो माटोसँग टच भएको वाटर 4 डिग्री सेल्सियस हुन्छ, त्यसपछि 3 हुन्छ, 2 हुन्छ, 1 हुन्छ, अनि यहाँ 0 हुन्छ। वाटरसँग टच गरेको पानी 4 डिग्री सेल्सियस हुन्छ, यसले चाहिँ उसलाई बेनिफिट हुन्छ। अनि माथि जुन चिसो भएको हुन्छ नि त्यो 0 डिग्री सेल्सियस हुन्छ, आइस बनिदिन्छ, त्योभन्दा तल चाहिँ 1 2 3 4 5 4 सम्म रहन्छ, अनि यसले एक्वेटिक एनिमल सर्भाइभ गरेको हुन्छ। यति बुझ्यो, सक्यो, धेरै कुरा टेन्सन लिइराख्नु पर्ने। स्पेसिफिक हिट क्यापेसिटी के हो? स्पेसिफिक हिट क्यापेसिटी के हो त? 1 केजी सब्सट्यान्सलाई 1 डिग्री सेल्सियस टेम्परेचर बढाउन या घटाउन चाहिने हामीलाई चाहिने इनर्जीलाई हामी के भनिदिन्छौँ भनेपछि यसैलाई स्पेसिफिक हिट क्यापेसिटी भन्छौँ। के भने 1 केजी सब्सट्यान्सलाई 1 डिग्री सेल्सियस बढाउन या घटाउन जुन इनर्जी हामीलाई चलाउँछ त्यसैलाई हामी स्पेसिफिक हिट क्यापेसिटी भन्छौँ। यसको युनिट याद राख्ने, इक्जाममा सोध्छ तिमीहरूलाई, joule per kg per degree Celsius यसको युनिट हो। अब दाइ यसको यो भ्यालुहरू नि याद गर्ने त गर्ने, के गर्छौ, याद गर्छौ। अब तिमीहरूलाई स्पेसिफिक हिट क्यापेसिटी वाटरको, के अरे अल्कोहलको, आइसको यसरी दिएको छ, याद गर्नुपर्छ यिनीहरू। त्यस्तै गरी एउटा चिज कि वाटर जुन छ नि यो स्पेसिफिक हिट क्यापेसिटी हामीले के हुन्छ भने चाहिँ वाटर हामीले रेडिएटरमा युज गर्छौँ गाडीको, जस्तै त्यो ब्यागहरू, कुन ब्यागको नाम पख है, कहाँ ब्याग, यो चाहिँ हट वाटर ब्यागहरूमा युज गर्छ। वाटर नै किन युज गर्छ त? रेडिएटरमा किन युज गर्यो वाटर?
पेट्रोल डिजल यिनीहरू किन युज गरेन? किनभने वाटरको स्पेसिफिक हिट क्यापेसिटी बढी, जसले गर्दाखेरि यसले टेम्परेचर राइज पनि बिस्तारै गर्छ, घट्न पनि टेम्परेचर बिस्तारै घट्छ। त्यही भएर यसले चाहिँ के गर्छ, गाडीको बढी तातोपन आफ्नो वाटरमा बिस्तारै लिएर धेरै छिटो तात्दैन अनि गाडीलाई चिसाउँछ, आफू छिटो तात्दैन। त्यही भएर यो वाटरको युज गरेको हुन्छ भनेर हामीले अलिअलि थाहा राख्छौँ। त्यसपछि specific heat capacity is define as के हुन्छ? Heat needed to rise temperature of 1 kg substance to 1 degree Celsius temperature rise या डाउन गर्नको लागि। SI unit of specific heat capacity के हुन्छ? Joule per kg degree Celsius. त्यसपछि specific heat capacity of water कति हुन्छ? 4200 joule per kg degree Celsius. त्यसपछि what is the effect of high specific heat capacity of water? High specific heat capacity of water, यसमा कस्तो खालको तपाईँहरूलाई एन्सर दिएको छ भने रिलेटेबल दिएको छ। के रिलेटेबल दिएछ भने यहाँ माटो हुन्छ, यहाँ पानी छ, यो समुद्रको तटीय क्षेत्र, कोस्टल एरिया, बिच साइड भन्छ नि, त्यस्तो टाइपको एरियामा यो हुने काम हो। जस्तै सोइल छ, सोइलमा के हुन्छ, यो वाटर के हुन्छ हेर, यो के हो, कहानी कहाँबाट सुरु हुन्छ? सोइलको स्पेसिफिक हिट क्यापेसिटी कम हुन्छ रिस्पेक्ट टु वाटरको रिस्पेक्ट। जस्तै सोइललाई मैले रेटिङमा 1 दिएँ भने वाटरलाई मैले 3 दिएँ रेटिङमा, स्पेसिफिक हिट क्यापेसिटीमा। अब हेर, वाटर बिस्तारै तात्छ, घाम लाग्यो भने बिस्तारै तात्छ, छाया भने बिस्तारै सेलाउँछ। अब सोइल के हुन्छ भने वाटरको रिस्पेक्टमा यो चाहिँ के हुन्छ, सोइलको रेटिङ 1 नै छ, स्पेसिफिक हिट क्यापेसिटी कम, जसले के गर्छ, घाम लाग्यो भने तुरुन्तै तातिहाल्छ अनि चाहिँ फेरि चिसो भयो भने तुरुन्तै चिसो भइहाल्छ। त्यो कुरा हामीले अलिकति बुझ्यौँ। अब हामीले एन्सरतिर जाउँ। अब क्वेसन तिमीहरूले what the effect of high specific heat capacity of water हामीले क्वेसनले भनेको छ। त्यसपछि के भन्छ, वाटर इन the C, यो समुद्र हो, water in the sea heat up fast than land during day. दिनको समयमा चाहिँ वाटर तुरुन्तै तातिहाल्छ सोइलको कम्पेरिजनमा त होइन, स्पेसिफिक हिट क्यापेसिटी कम यसको हो सोइलको भनेपछि सोइल छिटो तात्छ, वाटर तात्दैन, यो स्टेटमेन्ट नै रङ हो। त्यसपछि के भन्छ, water in the sea cool faster than the land. अब समुद्रको पानी तुरुन्तै चिसो हुन्छ हाम्रो सोइलभन्दा, यो कुरा नि गलत हो। यसको स्पेसिफिक हिट क्यापेसिटी बढी छ भने चाहिँ यो बढी टाइम लाग्यो तात्न भने चाहिँ सेलाउन पनि टाइम लाग्छ भनेपछि यो स्टेटमेन्ट नि मेरो गलत निस्क्यो। त्यसपछि के छ, the land heat up slower than, के भन्छ, the land heats up slower, land चाहिँ स्लोवर हिट हुन्छ then water day टाइममा रे। अब सो हिट हानेर सोइलको स्पेसिफिक हिट क्यापेसिटी कम छ, यसको बढी छ, सोइल त चाँडै तात्ने हो, चाँडै सेलाउने हो, वाटर चाहिँ ढिलो तात्ने हो, ढिलो सेलाउने हो, त यो स्टेटमेन्ट पनि गलत हुन्छ। अब स्टेटमेन्ट यही र यो ट्रु हो, तर पढौँ न के छ, the land cool fast, के हुन्छ, ल्यान्ड छिटो फास्ट चाहिँ कुल हुन्छ than the water sea at night. जब राति हुन्छ नि, रातिमा के हुन्छ, चिसो हुन्छ, माटो छिटो तात्ने हो, छिटो चिसो हुने हो भने चाहिँ ल्यान्ड छिटो तात्छ दिनमा भने चाहिँ राति चाहिँ छिटो सेलाउँछ पनि, भनेपछि यो स्टेटमेन्ट मेरो करेक्ट हो। त्यसपछि हेर यो जस्तै मैले वाटरको होइन, वाटरको स्पेसिफिक हिट क्यापेसिटी मैले 4200 joule per kg degree Celsius लेखिरहेको छु नि, यसको समथिङ मिनिङ हुन्छ। मिनिङ के हुन्छ भने 1 केजी मैले वाटरलाई, 1 केजी वाटरलाई मैले 1 डिग्री सेल्सियस टेम्परेचर बढाउन या घटाउन हामीलाई जति इनर्जी भनेपछि 4200 जुलको इनर्जी चाहिन्छ भन्ने कुरा मिनिङ योले दिन्छ। ठिक छ, तिमीलाई क्वेसनले सोध्यो 1 केजी वाटरलाई 1 डिग्री सेल्सियस मैले राइज या डिक्रिज या इन्क्रिज गराउनको लागि मलाई कति इनर्जी चाहिन्छ भने 4200 इनर्जी जुल इनर्जी चाहिन्छ। यो हिट इक्वेसन क्यू बराबर एमएस डेल टी या T2 minus T1 भनेर पनि थाहा राख्नुहोस्। त्यसपछि हेर, water required how much heat to rise 1 kg 1 degree Celsius, मैले भर्खर पढाएँ 4200 joule. Water is the use as a coolant because के गर्छ, यसले अब्जर्भ गर्छ large heat without much temperature rise गरेर। In car radiator water is use, किन युज गर्छ, किनभने यसले इन्क्रिज इन्जिन टेम्परेचर यो होइन, कुल डाउन इन्जिन यही हो। त्यस गरी अब यो हेर, यो क्वेसन तिमीहरूको महानगरहरूमा सोध्दैन, सोध्ने भने चाहिँ यतिकै फाटाफुटको निकालेर जो सोधियो भने सोधियो, त्यही पनि हेरौँ न के छ हामीलाई। हेर यसमा चाहिँ एउटा फर्मुला याद राख्नुपर्छ, M1 S1 equal to T1 minus T equal to M2 S2 T minus T2 भनेर एउटा फर्मुला राख्नुपर्छ। जसमा चाहिँ यसमा हेर T1 T2 एउटा हुन्छ बिचको एभरेज हो, यो दुईटा मिक्स गर्दाखेरि जुन टेम्परेचर आयो नि त्यसलाई मैले टी भन्छु, फर्स्टको टेम्परेचरलाई T1, सेकेन्डको टेम्परेचरलाई T2 भन्छु। अब्जेक्टहरूको हामीलाई टेम्परेचर दिएको हुन्छ। जस्तै यसमा हेर तिमीहरूको temperature of 600 gram certain metal is 100 degree Celsius. T1 हामीलाई 100 डिग्री सेल्सियस दिएको छ, मेटलको वेट नै दिएको छ, M1 दिएको छ 600 ग्राम, ठिक छ। त्यसपछि अब T2 को बारेमा दियो होला 300 ग्राम, हामीलाई M2 300 ग्राम दियो, जसको चाहिँ स्पेसिफिक सरी जसको टेम्परेचर 15 डिग्री सेल्सियस, जसको 50 डिग्री सेल्सियस। अब चाहिँ हामीलाई एउटा अझै दिएको छ, final temperature of both 20 degree Celsius दिएको छ, बोथ भयो 20 डिग्री सेल्सियस। अब हामीले सबै भ्यालुहरू दिएको हुन्छ लगभग। जस्तै अब के भनेको calculate the specific heat capacity of the metal, यसको स्पेसिफिक हिट क्यापेसिटी निकाल्न भनेको छ। यो यति चिजको, यो एउटा चिज हो, यो एउटा चिज हो, यो हुने वाटर चिज हो। हामीलाई हेर पढ नि तिमी, वाटर हो। स्पेसिफिक हिट क्यापेसिटी 4200 joule per KG degree Celsius. दाइ यहाँ केजी कुरा आइरहेछ भने यसको युनिट चेन्ज गर्नुपर्छ होला, यो पनि ग्राममा दिएको छ, पर्छ कि पर्दैन त? पर्छ, गर तिमी। मैले किन गर्दिनँ भने हेर न, मास मास यता पनि ग्राम यता पनि, यो ग्राम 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 त कटिहाल्छ, केही फरक पर्दैन मलाई। गरेर जस्तै यसलाई केजी बनाएर 0.6 केजी, यो 0.3 केजी बनाएर गरे नि एउटै एन्सर आउने हो, केही फरक पर्नेवाला छैन। अब मलाई थाहा छ M1 मेरो 600 हो, S1 मलाई निकाल्नै छ, टी मैले किन लेख्छु, टी मेरो T1 यहाँ 100 दिएकै छ, मेरो फाइनल T 20 दिएकै छ, M2 मेरो दिएकै छ 300 ग्राम। त्यसपछि अर्को चाहिँ के लेख्नु, स्पेसिफिक हिट क्यापेसिटी यो S2 हो जुन चाहिँ 4200, त्यसपछि टी दिएकै छ 20 यो, त्यसपछि T2 दिएको छ 15। ए भनेपछि यहाँबाट तिमी क्यालकुलेट गर। अब यो मैले यतिकै काटिदिएँ भने तिमीहरूलाई नराम्रो लाग्न सक्छ, 600 मैले 300ले काटेँ भने यहाँ 2 आउने भयो, भनेपछि यो मेरो S1 into 2 into अझै काट्न पाउँछ तर काट्दिनँ फेरि कन्फ्युजन छ तिमीहरू, 80 भयो, त्यसपछि 4200 इन्टु यो 5 रह्यो होइन, ठिक छ। अब यसलाई चाहिँ डिभाइडमा हालिदियो, S1 equal to 4200 into 5 divide by 2 into 80 गर, जति एन्सर आउँछ 131 30 31 कि कतितिर आउला एन्सर, त्यही एन्सर हो। थर्मोमिटर ल सक्न थाल्यो। थर्मोमिटर के हो? टेम्परेचर नाप्नुको लागि युज गर्ने एउटा डिभाइस हो होइन। थर्मोमिटरमा हामीलाई याद राख्नुपर्छ यो अल्कोहल मर्करी थर्मोमिटरको। यहाँबाट कस्तो खालको यो हेर पहिला अब्जर्भ गर, यसको फ्रिजिङ पोइन्ट माइनसमा छ, यसको फ्रिजिङ पोइन्ट पनि माइनस, तर यो धेरै माइनसमा छ, -114तिर छ। भनेपछि हामीलाई जाडो, एकदमै जाडो ठाउँहरू छ जहाँ चाहिँ टेम्परेचर हाम्रो ज्वरो नाप्नु पऱ्यो या टेम्परेचर नाप्नु पऱ्यो भने के थर्मोमिटर युज गर्ने भनेर क्वेसन आयो भने अल्कोहल थर्मोमिटर हामी प्रिफर गर्छौँ। म्याक्सिमम् केस जस्तै गर्मी तराईहरूमा छ भने या काठमाडौँमै छ भने मर्करीवाला गर्छ, तर अब त डिजिटलवाला आइहाल्यो। पहिला चाहिँ अल्कोहल थर्मोमिटर युज गर्थ्यो हाम्रो एकदम चिसो ठाउँमा, अनि गर्मी ठाउँमा मर्करी। कसरी याद राख्ने चिसो ठाउँमा अल्कोहल गर्छ? चिसो लागेपछि अल्कोहल खान मन लाग्छ, जुन चाहिँ मैले मजाक गरिरहेको छु, त्यो भएर अल्कोहलवाला चिसो ठाउँमा गर्नु पर्यो। यसको चाहिँ minimum boiling point, freezing point, boiling point दुइटैको थाहा राख्नुपर्छ हामीलाई। त्यसमा which liquid is use in alcohol thermometer? Alcohol thermometer of course alcohol नै युज गरेको हुन्छ। त्यसपछि alcohol thermometer use for measuring, के मेजर गर्नको लागि युज गर्छौँ भने चाहिँ only temperature on low temperature measure गर्छ, किनभने हेर न यसको मेजर हाई म्याक्सिमम् 78मा बोइल हुन थाल्छ भने। Mercury is prefer in thermometer because किन यसले प्रिफर गर्छ भने यसले युनिफर्मली एक्सपान्सन हुन्छ। अब यो हामीलाई अलिकति थाहा राख्नुपर्छ हजुरहरूलाई, स्केलको कुराहरू कसरी बनाउँछौ स्केल? मलाई होइन, बचपनमा म जुन 10 क्लासमा थिएँ नि, मलाई स्केलहरू याद गर्न लास्टै झ्याउ लाग्थ्यो कि। जस्तै तिनवटा स्केल अहिले हामी याद गर्छौँ। जस्तै हेर, अब के के स्केल, डिग्री सेल्सियस, फ्रेनहाइट, केल्भिन भनेर हामीले याद गर्छौँ। हेर, डिग्री सेल्सियसको लोवेस्ट पोइन्ट 0 हुन्छ, यसको फ्रेनहाइटको कति हुन्छ? 32 हुन्छ भने केल्भिनको चाहिँ लोवेस्ट पोइन्ट 273 हुन्छ। अब यहाँ म्याक्सिमम लेख्छौँ, म्याक्सिमम माइनस मिनिमम। यसको म्याक्सिमम कति हुन्छ? 212 होइन, ठिक छ, 218 लेखेको छु, 212 माइनस 32 गर्छौँ, यसको चाहिँ 373 माइनस 273 हुन्छ। अब यसलाई गर, सी बाई 100 हुने भयो, यो चाहिँ एफ माइनस 32 बाई यो चाहिँ 180 हुने भयो। त्यसपछि के माइनस 273 डिभाइड बाई यो 100 हुने भयो। अब एउटा यो मानेको भए पनि तिम्रो ओके हो, यो यही कुरा यहाँ लेखेको छ। तर अब कुनै केसमा के गरिदिन्छ भने यहाँबाट एउटा एउटा जिरो हटाइदियो, हटाइदिएपछि कति आउँछ? C by 10 equal to F minus 32 by यो 1 18 अनि के माइनस 273 बाई 100। अब यहाँबाट फेरि 5ले डिभाइड गरिदियो, सरी यसलाई 2ले, यसलाई 2ले, यसलाई 2ले डिभाइड, यो 100 होइन 10 मात्रै हो, एउटा 0 10 हो, सबैलाई 2ले डिभाइड गरेर त सी बाई यो 10लाई 2ले डिभाइड गर्यो 5 आयो, एफ माइनस 32 डिभाइड बाई 18लाई 2ले डिभाइड गर्यो 9 आयो, अनि के माइनस 273 यसलाई 2ले डिभाइड गर्यो भने 5 आएको छ। कसैले यसलाई मानेर पनि हिँड्छ। अब यसलाई पनि याद राख्नु पऱ्यो, यो हेर न यसरी पनि क्वेसन सोध्न सक्छ, यो चाहिँ प्राइभेट कलेजहरूमा यो यस्तो यस्तो देखिन सकिन्छ क्वेसनहरू है। अब हेरौँ, अब हेर्दै जाउँ कि यहाँ सोध्यो relation between degree Celsius and Kelvin, degree Celsius केल्भिनको relation, अनि C by 5 equal to Kelvin minus 273 divide by 5 छ, यो 5 5 त आउट भयो। अब हामीलाई हेर केल्भिन डिग्री सेल्सियससँग दिएछ भने यो C equal to K minus 273 छ। अब 273लाई यता ल्याउँ, सी प्लस 273 इक्वल टु के, यो प्लसवाला हुने भयो ए नम्बरको। अब हेर यहाँ के हुन्छ, डिग्री सेल्सियस फ्रेनहाइटमा हेर्नु, यो दुइटाको हेर्नु पऱ्यो, C by 5 equal to Fahrenheit भनेको छैन, F minus 32 by 9 होइन। अब यसलाई चाहिँ अब एरेन्ज गरौँ, 9लाई यता ल्याउँ, C into 9 by 5 हुने गयो, एफ माइनस 32 हुने गयो। अब यो आयो, अब के गर्छु मैले 9 बाई 5 छँदैछ, यसलाई यता ल्याउँछु, प्लस 32 हुन्छ, एफ हुन्छ, भनेपछि यो रिलेसन म खोज्छु 32 9 बाई 5 सी, यो अप्सन नम्बर एमा छ। अब अर्को यो इम्पोर्टेन्ट क्वेसन छ, यो महानगरमा आउन सक्छ क्वेसन कि तपाईँलाई सोध्छ डिग्री सेल्सियस फ्रेनहाइट एन्ड केल्भिनको लोवेस्ट पोइन्ट कुन हो त, 0 डिग्री सेल्सियस 32 273। त्यसपछि यहाँ मैले 40 2 42वटा लगभग होमवर्कहरू थुप्रै छ, यहाँको होमवर्कहरू तपाईँहरूले दिनु होला, जुन चाहिँ म एपमा अपलोड गर्छु। यसको चाहिँ पेमेन्ट सर्टेन गर्नुपर्छ हजुरहरूलाई, त्यही 499 म अगाडि वाट्सएप ग्रुपहरू दिएको थिएँ मैले चाहिँ। अब यो कसरी पाउनुहुन्छ भने एपमा जानुहोला, ओपन गर्नुहुन्छ, स्टडी मेटेरियल आउँछ, स्टडी मेटेरियललाई खोल्नुहुन्छ भने वाइटी साइन्स लेखेको हुन्छ, अनि वाइटी साइन्सलाई खोल्नुहुन्छ भने तल यो कुन च्याप्टर हो, हिट च्याप्टर हो, भने चाहिँ हिट लेखेको हुन्छ। यहाँ चाहिँ तपाईँले चाहिँ यो पिडिएफ पाउनुहुन्छ एपमा। त्यसपछि अर्को कुरा इक्जामको रह्यो, जुन चाहिँ 91वटा मलाई लाग्छ इक्जाम छ, हो 91वटा क्वेसन छ, 91वटै छ जस्तो लाग्यो, म बिर्सिहालेँ, 96 कि 91 कतिवटा क्वेसन छ। अब यो क्वेसन चाहिँ तपाईँले कहाँ जानुहुन्छ, नोटिस सेक्सनमा जानुहुन्छ, नोटिस सेक्सनमा जानुहुन्छ। नोटिस सेक्सनमा गएपछि त्यहाँ लेखेको हुन्छ हिट, अनि एउटा लिङ्क हाले क्लिक गर्नुहुन्छ, क्वेसन दिनुहुन्छ, त्यसको टाइम लिमिट हुँदैन, बिस्तारै दिए हुन्छ, पछि दिए हुँदैन। फेरि तर जतिचोटि नै दिन पाइयो, तर एकैचोटि बसेर फेरि भएको बेला दिने नि मस्तीमा गरेर। यति गर्दै यो भिडियो हिसाब गर्छु। Thank you for watching. पढ्दै गर्नु होला तपाईँको इन्ट्रान्सको लागि। अब बेस्ट अफ लक भने।